यो मन्दिरमा हिजो गए राति तोडफोड भयो। तोडफोड भइसकेपछि यस मन्दिरमा रहेको दानपेटिका पनि चोरी गरियो। यो कहाँ भन्दाखेरि स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 सिमल चौपारी स्थित तपाईँको यो थुम्का मन्दिर भन्छ, यो थुम डाँडो भन्छ खास यसलाई चाहिँ। तपाईँले थोरै मलाई देखाउनुहोस् त नजिकै। यो राति हिजो गए राति यहाँ तोडफोड भएपछि तपाईँले के थाहा पाउनु भएन?
थाहा पाइएन।
ए, थाहा पाउनु भएन?
केही थाहा पाइएन। भर्खरै उ त्यो त पूजा जाँदा जाँदाखेरि सुनेर यो बाटो आएको क्या हामी।
ए, यो चाहिँ हेर्न भनेर आउनुभएको?
हेर्न भनेर।
गरेछ नि।
यो मन्दिर तोडफोड गर्नेलाई एकदम राम्रो कारबार गर्नुपर्छ।
ए, राम्रो कारबाही गर्नुपर्छ।
कारबाही त गर्नै पर्छ।
हेरौँ, वालिङ नगरपालिका वडा नम्बर 2 को चाहिँ वडा कार्यालय छ पछाडिपट्टि चाहिँ वडा कार्यालय छ भने चाहिँ अहिले चाहिँ म वडा कार्यालयको ठ्याक्कै अगाडिपट्टि रहेको यो थुम्का मन्दिरमा छु। र हिजो गए राति 10 बजे यो मन्दिरमा तोडफोड भयो र हामीले चाहिँ अब तोडफोड भइसकेपछि हामीलाई प्राप्त भइसकेपछि हामीले चाहिँ के भएको रहेछ भने हामीले बुझ्नको लागि चाहिँ हामी यहाँ फिल्डमै आएका छौँ र हामीले यस क्षेत्रका स्थानीयसँग पनि बुझियो र कसैलाई पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हामीले चाहिँ अब वडा अध्यक्ष जनप्रतिनिधि पोत प्रसाद लम्सालज्यूसँग पनि हामीले चाहिँ यस विषयमा कुराकानी गरेका छौँ र हाम्रो प्रहरी प्रशासनबाट पनि आउनुभएको थियो, उहाँहरू पनि आउनुभएको थियो अनुसन्धानको लागि चाहिँ। र 4-5 जना भाइहरूलाई राखेर चाहिँ उहाँले चाहिँ सोधपुछ गर्नुभएको थियो र अहिलेसम्म ठ्याक्कै कसले चोर्यो र कसले लिएर गयो, यो मन्दिर कसले तोडफोड गर्यो भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै आधिकारिक चाहिँ अहिले जानकारी अहिले कसैलाई पनि थाहा छैन।
के हो त भन्दा राति हिँडेको कारण रक्सी खाने समय हुन्छ नि त, 8 बजे 8:30 बजीसम्म बढीमा एउटा दसैँ आएको हामीको रक्सी खाएर बस्नु 10-10 बजीसम्म राति बसेपछि तिनीहरूलाई तोड्न लाग्यो यो कुरा भने भित्र भनेको कि मैले।
र यो अनुसन्धानपछि अब प्रहरीले अनुसन्धान, अब प्रहरीको अनुसन्धानको पाटो चाहिँ अलग रह्यो र हाम्रो काम चाहिँ अलग रह्यो र हामीले चाहिँ जहाँनिर जे जस्तो घटना घटिरहेको छ त्यो घटनालाई चाहिँ हामीले जस्ताको तस्तै तपाईँहरू सामु चाहिँ हामीले चाहिँ देखाउने हो, प्रसारण गर्ने हो र चाहिँ प्रहरी प्रशासनलाई चाहिँ हामीले एउटा चाहिँ अनुसन्धानको लागि चाहिँ सघाउने हो है। र यो मन्दिर तोडफोड भयो र हामीले के भन्छौँ भने तपाईँले यसरी मन्दिरमा आएर तोडफोड गरेर तपाईँको दान पेटिका तपाईँले लिएर जानुभएको छ, यो चाहिँ एकदम गलत काम गरिरहनु भएको छ र तपाईँहरूलाई छिटोभन्दा छिटो तपाईँलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ र प्रहरी प्रशासनले पनि यस्ता व्यक्तिलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर यिनलाई चाहिँ कारवाही गर्नुपर्छ। आज मन्दिर तोड्ने मान्छेले आज मन्दिर फोरेर मन्दिरको दान पेटिका उठाएर लिएर जाने, मूर्ति चोर्ने मान्छेले भोलि घर पनि तोडफोड गर्छन्। यस्ता व्यक्तिलाई कुनै हालतमा पनि प्रहरीले अनुसन्धान गरेर यस्ता व्यक्तिलाई चाहिँ छिटोभन्दा छिटो बाहिर लिएर आएर यिनलाई चाहिँ कारवाही गर्नुपर्छ। र अरू के के कुराहरू छ, के के अपडेटहरू हुन्छ, म चाहिँ तपाईँलाई गर्दै गर्छु। Okay, thanks for watching.